दर्शकवृन्द, ठेलामा व्यापार गर्ने व्यवसायीले नगर प्रहरीमाथि हातपात गरेपछिको दृश्य हो यो। यहाँलाई हामीले देखाइरहेका छौँ। कृषिथोक बजारबाट उसलाई चाहिँ नियन्त्रणमा लिएको छ र लामो समयपछि यहाँका ठेला व्यापार गर्ने व्यवसायीहरूले पनि नगर प्रहरीमाथि हातपात गरेको र वर्दी च्यातेर थुनिदिन्छु भन्ने जस्ता धम्कीपूर्ण अभिव्यक्तिहरू पनि आएका छन्। राज्यसँग पौठे जोरी खेल्नका लागि यो चाहिँ अनियन्त्रित रूपमा जुन हिसाबमा युवाहरूको भिड आएको थियो र यो भिडलाई नियन्त्रण गर्नका लागि नगर प्रहरीले आफ्नो हिसाबले काम गरिरहेको यहाँलाई हामीले देखाइरहेका छौँ। र व्यवसाय गर्न पाइन्छ, नपाउने होइन, तर राज्यलाई कर तिरेर व्यवस्थित रूपमा गर्नुपर्छ भन्ने कुरा पनि यो उदाहरण हो। यो नगर प्रहरीमाथि हातपात गरेपछि नगर प्रहरीले स्थिति नियन्त्रणमा लिनका लागि यो बल प्रयोग गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। दर्शकवृन्द, यो झापाको बिर्तामोडमा रहेको कृषिथोक बजार आसपासको क्षेत्र व्यवस्थित गर्नका लागि नगर प्रहरीले आफ्नो हिसाबले काम गरिरहँदा अवरोध सिर्जना गर्ने व्यवसायीलाई चाहिँ नगरमा समातेर लगिएको अवस्था छ, हामी यहाँ देख्न सक्छौँ। र यो अवस्था सिर्जना गराउने व्यवसायीहरू नै हुनुहुन्छ। व्यवसायीहरूकै लापरवाहीका कारण आज यो अवस्था सिर्जना भएको हो, हामी यहाँ देख्न सक्छौँ। र नगर प्रहरीले उनलाई चाहिँ नियन्त्रणमा लिइसकेको छ। नगर प्रहरीमाथि हातपात गर्ने जस्ता चाहिँ अमानवीय गतिविधिमा संलग्न रहेका जुन व्यक्ति थिए ठेलामा व्यवसाय गर्ने, उनलाई प्रहरीले लिएर नगरपालिकातर्फ अगाडि बढेको छ। अब उनलाई कानुनी कारबाहीका लागि नगरपालिकाले अगाडि बढ्नेछ। र उनले प्रयोग गर्दै आएको ठेलामा जुन सामान बेच्थे र त्यो ठेला पनि जफत गरिएको अवस्था छ। यहाँ हामी यहाँलाई देखाउन सक्छौँ, नगर प्रहरीले यो सामानहरू जफत गरिरहेको छ। यो तनावको स्थिति सिर्जना गर्न हुने अवस्था चाहिँ व्यवसायीहरूले नै गरेका छन् र जसले राज्यको नियम र नीति मान्दैन त्यस्ता व्यवसायीहरूलाई राज्यले कडाभन्दा कडा कारबाही गरेर करको दायरामा ल्याउनुपर्छ भन्ने पनि हो। र कर तिरेर व्यवसाय गर्नेहरूले यतिखेर चाहिँ यी बाहिर ठेलामा अनियन्त्रित रूपमा व्यवसाय गर्ने व्यवसायीहरूबाट मार खेपिरहेको अवस्था छ।